गुड मर्निङ साथीहरू, हेर्नु धरानको मौसम चाहिँ यस्तो छ। अनि म चाहिँ तातो पानी लिएर म चाहिँ होटलमा आइसकेको छु। तातो पानी र लेमन लगाएको छु। अनि मैले चाहिँ सनाक सिनिक पारिसकेँ, मेरो फुललाई पानी पनि लगाइदिइसकेँ। यही त सनाक सिनिक्क पारेर पुसपास गरेर अब म चाहिँ पानी खान थालेको साथीहरू। यति राम्रो मौसम भइरहेछ। यो चाहिँ ठ्याक्क हाम्रो महादेव चोक, यता उँभो चाहिँ श्याम चोक जान्छ। कुलवाला भइरहेछ क्या मौसम चाहिँ, आनन्द। साकेला पर्सि 18 गते यहाँ तलतिर नाच्छ। साथीहरू, आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु। सो हेर्नु होला, मैले चाहिँ दिन बिराउँदै लगाइरहेको छु, किनभने म भ्याउँदिनँ। हिजो पनि भ्याएर मैले एडिट गर्नुको लागि, आज हाल्नुको लागि हिजो पनि हालिनँ, नभ्याएर यस्तो बिजी हुन्छ घरिघरि, त्यही भएर मैले हालेको छुइनँ। आज चाहिँ हाल्छु भन्दैछु, कन्टिन्यू गर्छु भन्छु, टाइम नै मिलिरहेको छैन। सो नबिर्सिनु होला, यस्तै छ होइन। अहिले अलिक बिजी बिजी नै छु, जस भ्याएको बेलामा म हालि नै हाल्छु। अब म चाहिँ किचनतिर लागेँ साथीभाइहरू। हिजो मैले यत्तिकै छोडिरहेको थिएँ, अब यसलाई चाहिँ सनाक सिनिक पार्छु चटाक चिटिक। अनि अब चाहिँ 8:30 भयो, तातो पानी खाएर बसेँ, भिडियो पनि एडिट गर्नुपर्ने छ। अब चाहिँ खाना बनाउँदै भिडियो एडिट पनि गर्नुपर्ने छ। सो साथीहरू, अब म चाहिँ भान्सातिर लागेँ। अब म एकदमै बिजी हुन्छु, एकछिनपछि भेट्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ अनि ढुक्क हुन्छ। पानी परेर यस्तो चिलवाला मौसम भइरहेछ, के होला भन न। पानी परेर मोमो पुरै पानी परिरहेछ, मजावाला भइरहेछ दिन चाहिँ। अब खाना बसाउँछु अनि मात्रै अरू गर्नु पऱ्यो। बिहान त यति छिटो भोक लाग्छ मलाई त, अनि यो खाँदै काम गर्छु क्या म चाहिँ। साथीहरू, माछा हेर्नु सक्नुहुन्छ। तपाईँ अहिले यताबाट आउनु भएको कि यो घरमै लगिरहेको थियो?
घरमा यो विदेशमा मामाहरूले ल्याइदिनु भएको।
ए, पार्सल रहेछ साथीहरू यो चाहिँ।
यो कामै दिएन है यसले, नयाँ ल्याउने बेलामा होइन।
अब म चाहिँ यता खाना पाकिसक्यो, अब यसको तरकारी बनाउने। मामा र म मात्रै हो नि त, अनि खाना खानुपर्ने हुन्छ। साथीहरू, म चाहिँ यसरी बनाउँछु माछा। यो चाहिँ हामी आफूले खानुको लागि बनाउँदैछौँ बिहान। मामा र मेरो भान्सा चाहिँ यस्तै हुन्छ है साथीभाइहरू। मामाले घरदेखि आउँदा लिएर आउनुभएछ कि, यो मामालाई पार्सल आएको अरे। मैले चाहिँ फ्राई गरेर यस्तो बनाएँ साथीहरू। अब यहाँ ग्रेभी बनाउनु लागेको, टाउको चाहिँ म ग्रेभी बनाउँछु। कस्तो आनन्दवाला पानी परिरहेछ हेर्नु न, मजा भइरहेछ पुरै पानी परेकोले बस्नु पनि। त मैले फुललाई पानी लगाएको बिहान बित्थामा लगाएछु, पानी आइहाल्ने रहेछ। साथीहरू, तरकारी पनि पाक्यो। मैले चाहिँ यसरी पहिला ग्रेभी बनाएर अनि त्यहाँमाथि यसरी फ्राई गरेको माछा चाहिँ अनि हालिदिन्छु र यसरी उमालेपछि भयो होइन। त्यो भएर त्यसरी बनाउनुहुन्छ। अब हामी चाहिँ मामा र म चाहिँ खाना खान्छौँ साथीभाइहरू। खाना खाने साथीभाइहरू।
बर्खा लागेको छ मामा, कस्तो बर्खा लागेको फिल भयो क्या मलाई।
बर्खा लागेको। कम्प्लिट त लागेको छैन, अब लागौँ।
भोलिसम्म अरे नि त पानी।
गेट चाहिँ सुनिन्छ मजाले। कुसुमदीहरू के गर्नु?
है, सुतिरहेको होला नि। साथीभाइहरू, म चाहिँ खाना खाएर अब चल्दैको रुम, एकछिन आराम गर्नु पऱ्यो नि त होइन। म बस्ने घर चाहिँ ऊ यो माथिको र यस्तो घुमेर जानुपर्छ। हेर्नु न धरानको मौसम, आहा यस्तो कुल भइरहेछ, मजा भइरहेछ बस्नु। बर्खा लागेको जस्तो फिलिङ्स भइरहेछ साथीहरू मलाई चाहिँ आजदेखि यस्तो मौसम पानी पर्दा चाहिँ। अनि मलाई कस्तो घरको याद आइरहेछ कि मेरो फुलहरू के भयो होला। हेर्नु साथीहरू मौसम, मकैहरू यत्रो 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 भइरहेछ, कस्तो दामी मौसम भइरहेछ। आमा, यो घर चाहिँ मलाई लास्टै मनपर्छ है। म पछि बनाएँ भने चाहिँ, म घर बनाउनु सकेँ, पैसा कमाएँ भने चाहिँ यत्रै घर बनाउँछु। फेरि यहाँको आन्टी कस्तो मिजासिलो हुनुहुन्छ। हेर्नु न मकै, कस्तो आनन्दवाला दिन छ, मिठोवाला भइरहेछ, सुतुम सुतुम भइरहेछ। अब गएर एकछिन सुत्दिन्छु म चाहिँ। म बसेको घर चाहिँ यही हो। अहिले चाहिँ घरपट्टि अङ्कल आन्टी आउनुभएको छ कि, नभए त म एक्लै हो। अहिले चाहिँ मजा भइरहेछ मलाई चाहिँ। त्यो सुनसान भन्दा पनि अलिक उयो नै मनपर्छ, मान्छेहरू भएको। फेरि धेरै हल्ला पनि मन पर्दैन। घरमा चाहिँ मान्छेहरू भएको मनपर्छ नि त। अनि एक्लै थिएँ, त्यही भएर म आउँदिनँ थिएँ क्या, उडास लाग्थ्यो। हेर्नु न कुखुराहरू, आमै यस्तोमा भेडेटार किन जानु यस्तो भयो भने होइन, भेडेटार जानुपर्ने छ एक दिन जिन्दगी। यस्तो भएछ पानी पानी। फुल टिप्ने लाज। आमै, मेरो रुम त हावा चलिरहेको रहेछ। ए बिहान कपडा हिजो लगाएर आएको त्यत्तिकै छ, त्यसलाई धुन्छु। बिहान अलिकति कपडा धोएर गएको, यो त बिर्सिगएछ क्या हिजो भिजाउनु। साथीहरू, करेन्ट चाउचाउ, अन्डा र करेन्ट चाउचाउ हाम्रो चाहिँ खाजा। सेलाइ चाउ खानु त। कस्तो छ मामा मेरो रेसिपी? बबाल मिठो भएछ। साथीहरू, म चाहिँ रुम आइसकेको 9 बज्नु 5 मिनट रहेछ। अनि यो चाहिँ मैले लिएर आएको छु। हेर्नु न, यो मलाई कस्तो टाँस्नु मन थियो कि, अनि ऐना लिएर आएको छु। यो मलाई कति धेरै राख्नु मन थियो। अनि ऐना, यो ऐना चाहिँ उहाँ राख्नु पऱ्यो क्या। कस्तो ऐना नभएकोले कोठै कस्तो भइसक्यो क्या, त्यही भएर मैले यति यत्रो लिएर आएको छु। आया गलेर साथीभाइहरू, अब यो ऐनाहरू राख्नु पऱ्यो। सो साथीहरू, ऐना सैना पनि राखिसकेँ होइन। अब चाहिँ म सुतेको गलेर एकदमै थकित भइरहेको छु। यस्तै हो, काम भनेको यति धेरै बिजी हुन्छ, त्यही भएर मैले भिडियोलाई पनि फोकस गर्नु सकेको छुइनँ।
अब अलिक बिस्तारै उयो हुन्छ, अनि त्यसपछि चाहिँ म भिडियोलाई फोकस गर्छु भन्दैछु। अनि जे जस्तो हुँदैछ माया गर्दै जानु होला। अझै राम्रो राम्रो भिडियोहरू म लिएर आउँदै नै छु। अहिले चाहिँ मैले खासै टाइम दिनु सकेको छुइनँ, किनभने बिजी बिजी छु, त्यही भएर। सो अनि मलाई धेरै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई, गुड नाइट।